हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जगज्जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर श्रीमद् भागवत महापुराण कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 112 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ जो विश्वामित्र हुनुहुन्छ, विश्वामित्र ऋषिले आफ्नी पत्नीलाई सारा वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। हे देवी, मलाई त त्यो सङ्कटकालको समयमा, त्यो खडेरीको समयमा अत्यन्त कष्ट पर्यो भने तिमीलाई कस्तो कष्ट पर्यो होला। म पनि एकदम समस्यामा परेर भोकाएको तिर्खाएको हुँदा म अब खाना खोज्दै केही खाना पाइन्छ कि भनेर हिँड्दै जाने क्रममा एउटा चाण्डालको घरभित्र पसेको थिएँ। अनि यस्ता प्रकारले उसको घरभित्र पसेर मैले भाँडाभित्र राखेको कुनै पनि चिजलाई अब के रहेछ भनेर यही भए पनि खानु पर्यो भनेर हात लगाएँ। त त्यही समयमा चाण्डाल सुतेको रहेछ, बिउज्यो र बिउजेर भन्न लाग्यो, हे ब्राह्मण, म आफ्नै कर्मका कारण त्यज्य चाण्डाल हुँ, यसमा कुनै सन्देह छैन। मैले गरेको कर्मको कारणले गर्दा म चाण्डाल बनेको छु। हे ब्राह्मण, मैले वस्तुतः लोभले अभक्ष्य भक्षण नगर्न भनेको होइन, बरु हे उत्तम ब्राह्मण, तपाईँलाई वर्णशङ्कर दोष नलागोस् भनेर हो। तपाईँ त ब्राह्मण हुनुहुन्छ, म त चाण्डाल हुँ। मैले भक्ष्य अभक्ष्यको कुनै पनि चिन्ता गर्न पर्दैन, तर तपाईँले त पर्यो नि, तपाईँले त शुद्ध रहनु पर्दछ भनेर हे देवी, मलाई यस्ता प्रकारको वचन चाण्डालले भन्यो। अनि मैले त्यो समयमा भने भन्दै भन्नुहुन्छ, विश्वामित्रले भन्नुहुन्छ, तथाप्यापविधर्मस्य सूक्ष्ममार्गं ब्रवीम्यहं देहस्य रक्षणं कार्यं सर्वथा यदि मानद। हे धर्मज्ञ चाण्डाल, धर्मज्ञ भनेर यसरी सम्बोधन गर्नुभयो, किन भन्दा धर्मज्ञ माने जान्नेवाला। तपाईँको बुद्धि अत्यन्त निर्मल रहेछ, त्यसो हो तापनि म तपाईँलाई आपत्तिकालमा पालन गरिने धर्मको अत्यन्त सूक्ष्म मार्गबारे बताउँछु। हे मानद, यदि जुनसुकै तरिकाबाट पनि शरीरको रक्षा गर्नु छ भने पाप गरिसकेपछि आत्मशुद्धिका लागि प्रायश्चित्त गर्नुपर्दछ। आपत्ति नपरेको समयमा पाप गर्दा दुर्गति हुन्छ, तर आपत्तिमा पाप गर्दा दुर्गति हुँदैन। भोको मानिसका लागि मर्नुभन्दा नरक जानु उचित हुन्छ भन्ने कुरामा कुनै सन्देह छैन। त्यसैले आफ्नो कल्याण कामना गर्ने मानिसले भोक हटाउने काम गर्नुपर्दछ। हे अन्त्यज, त्यसैले म चोरको वृत्ति अँगालेर शरीरको रक्षा गर्न चाहन्छु। पानी नपरेर अनिकाल पर्दा चोरले जुन चोरी जस्तो पाप कर्म गर्दछ, त्यो पाप पानी वर्षाउने उत्तरदायित्व लिनेलाई लाग्दछ भन्ने कुरा विद्वानहरूले बताएका छन्। यस्ता प्रकारले विश्वामित्रले भन्दै हुनुहुन्छ। अगाडि गएर विश्वामित्रले आफ्नी पत्नीलाई भन्दै हुनुहुन्छ, हे प्रिया, मैले यसरी अन्त्यजसँग कुरा गर्दा गर्दै अकस्मात आकाशबाट हात्तीको सुँडको आकारको धारा भएको सबैद्वारा चाहना गरिएको बादल बर्सिन लाग्यो। हे प्रिया, बिजुलीका साथ पानी बर्सिरहेको बादल देखेर म अत्यन्त खुसी भएँ। त्यसबेला त्यो घर छाडेर अत्यन्त हर्षका साथ बाहिर निस्किएँ। हे नितम्बिनी, अब तिमीले मलाई बताऊ कि परम क्रूर र प्राणीहरूको नाशक दुर्दिन कसरी बितायौ तिमीले?
मैले त यस्तो प्रकारले दिनहरू बिताएँ, अब तिमीले कसरी दिनहरू बितायौ ल भन। विश्वामित्रको दुःखमय भोगाईका कुरा सुनेर प्रियम्बदा पत्नीले भनिन्, हे पतिदेव, हजुरले सुन्नुहोस्। हजुर तपस्या गर्न जानुभएपछि मैले ज्यादै कष्टले समय बिताएँ। यहाँ अनिकाल आइलाग्यो। अन्नका लागि मेरा साना साना छोरा आत्तिए र दुखी भए। बालकहरूलाई भोका देखेर म अत्यन्त चिन्तित भई वन्य धान्य खोज्न वन वनमा घुमे। केही फल प्राप्त भयो। यसरी केही महिना निवारद्वारा परिवार चलाएँ। निवार धान पाइन। त्यस पछाडि निवार धान पाइन छाडेपछि फेरि मनले विचार गरे कि यो अनिकालमा भिक्षा कतै पाइँदैन र वनमा वनधान्य पनि पाइँदैन, वृक्षहरूमा फल पनि छैनन् र पृथ्वीमा कन्दमूल पनि पाइँदैन। भोकले व्याकुल छोराहरू रोइरहेका छन्। अब म के गरौँ, कहाँ जाउँ, भोका छोराहरूलाई के भनेर सम्झाउँ? यसरी तर्क गरेपछि मैले मनले निश्चय गरेँ कि आज एउटा छोरालाई धनी मानिसका हातमा बेचेर त्यसको मूल्य धन लिएर त्यसै धनबाट मैले भोकले आकुल व्याकुल बालकहरूको पालन गर्छु अथवा पालन गर्नु पर्दछ। योभन्दा अर्को कुनै उपाय छैन। यसरी मनले विचार गरेर एउटा पुत्रलाई बिक्री गर्न भनेर लिएर हिँड्दो भएँ। मैले यसरी लिएर हिँडेँ। हे महाभाग, त्यो छोरो चिच्याइरहेको र रोइरहेको थियो। रोइरहेको बालक लिएर म निर्लज्ज भई घुम्न थालेँ। म बाटोमा छोरो लिएर बिक्री गर्न घुमिरहँदा सत्यव्रत नामक राजाले मलाई अत्यन्त आत्तिएकी र दुखिनी देखेर सोधे, यो बालक किन रोइरहेको छ हे मुनिवर? त्यसबेला मैले उनलाई भने, हे राजन, म यो छोरालाई बिक्री गर्न भनी लिएर हिँडेकी छु। मेरो कुरा सुनेर ती राजाले दयाले पग्लिएर मलाई भने, तपाईँ आफ्नो छोरा लिएर घर जानुहोस्। तपाईँका छोराको भोजनका लागि जबसम्म विश्वामित्र मुनि फर्कनुहुन्न तबसम्म उत्तम मांसको व्यवस्था मैले नित्य गरिदिनेछु अथवा उत्तम खानेकुराको व्यवस्था मैले गरिदिनेछु। जे भेट्छु अब यो अनिकालमा म त्यही तपाईँहरूका लागि खानेकुरा व्यवस्था गरिदिनेछु। त्यसपछि प्रतिदिन दयालु राजा सत्यव्रत मृग आदि बदेल आदि प्राणीहरूको शिकार गरेर आश्रम परिसरको वृक्षमा बाँधेर जान थाले। अब हे प्रियतमा, सत्यव्रतले गरेको उपकारद्वारा मैले विपत्तिको समुद्रबाट छोराहरूको रक्षा गरेँ। किनकि सत्यव्रतले जहिले पनि खानेकुरा ल्याएर ऊ यो परको वृक्षमा ल्याएर बाँधेर त्यहाँ छोडिदिन्थे, त्यहाँ ल्याएर राखिदिन्थे, अनि हामीले त्यही ल्याएर खान्थ्यौँ। तर पछि गएर वशिष्ठले मेरै कारणबाट सत्यव्रतलाई श्राप दिए। कुनै दिन सत्यव्रतले वनमा मांस प्राप्त गर्न सकेनन्, कुनै पनि खानेकुरा प्राप्त गर्न सकेनन्। उनले वशिष्ठ ऋषिकी वनमा चरिरहेकी गाईको वध गरे। अब त्यस पछाडि त्यो कर्मबाट वशिष्ठ अत्यन्त रिसाए। अब हेर्नुहोस् है, यहाँ विश्वामित्र र विश्वामित्रकी पत्नी दुवैजनाको संवाद भइरहेको छ। एकअर्कालाई परेको दुःख यहाँ सुनाउने क्रम चलिरहेको छ। तब रिसाएका महात्मा वशिष्ठले गाईको हत्या गरेका कारण सत्यव्रतलाई त्रिशङ्कु नाम दिनुका साथ चाण्डालको रूपमा परिणत गराए, श्राप दिए। हे महर्षि, सत्यव्रतमाथि परेको दुःखबाट म पनि दुखी भएँ। बिचरा सत्यव्रत मेरा लागि चाण्डाल योनिमा परिणत हुन पर्यो। मेरै जीविका निर्वाह, मेरै जीविका चाहिँ चलाइदिनका लागि, या हाम्रो घर परिवारको रक्षाका लागि सत्यव्रतले चाण्डाल हुन पर्यो। हजुरले जुनसुकै उपाय गरेर भए पनि आफ्नो प्रबल तपस्याको बलले सत्यव्रतको रक्षा गर्नुहोस्। हे शत्रुनाशक राजा जन्मेजय, वेदव्यासजीले जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। आफ्नी धर्मपत्नीका यी कुरा सुनेर उत्तम मुनि विश्वामित्र उनलाई सान्त्वना दिँदै भन्न लाग्नुहुन्छ। विश्वामित्र भन्नुहुन्छ, मोचयिष्यामि तं शापान् नृपं कमललोचने उपकारः कृतो येन कान्ता राद्रक्षिता शिवै। हे कमल नयना धर्मपत्नी, जसले तिम्रो उपकार गरेर विपत्तिबाट रक्षा गरे, ती सत्यव्रतलाई म शराबबाट मुक्त बनाउनेछु। तिमीले चिन्ता नगर। विद्या र तपस्याको शक्तिबाट मैले सत्यव्रतको दुःख नाश गर्नेछु। यसरी पत्नीलाई आश्वस्त बनाएर परमार्थका ज्ञाता विश्वामित्रले राजा सत्यव्रतको दुःख नाश कसरी हुन सक्छ भन्ने विषयमा विचार गरे। राम्ररी विचार गरेपछि विश्वामित्र सत्यव्रत त्रिशङ्कु जुन चाण्डालको बस्तीमा चाण्डालको भेषमा दिनहीन बनेर रहेका थिए त्यहाँ पुगे। अब उनी आफ्ना सामु आइरहेका विश्वामित्रलाई देखेर चकित भए। सत्यव्रतले भुइँमा पस्रिएर विश्वामित्रको पाउमा दण्डवत प्रणाम गरे। त्यसबेला उत्तम मुनि विश्वामित्रले पाउमा परेका सत्यव्रतलाई हातमा समातेर उठाई सान्त्वना दिँदै भन्नुभयो, हे राजन, तपाईँ मेरा लागि काम गर्दा मुनि वशिष्ठबाट अभिशप्त हुनुभएको छ। त्यसैले म तपाईँको मनोरथ पुरा गर्न लागि पर्नेछु। तपाईँले चिन्ता नगर्नु। तपाईँले भन्नुहोस् कि म तपाईँका निमित्त कुन कर्म गरौँ? राजा सत्यव्रतले अगाडि गएर भने, मैले पहिले यज्ञ सम्पादन गर्नका लागि मुनि वशिष्ठसँग निवेदन गरेको थिएँ। त्यसबेला मैले भने कि हे मुनि श्रेष्ठ, मेरो यज्ञका आचार्य भई हजुरले उत्तम यज्ञ गराउनुहोस्। हजुरले मैले चाहे अनुसार त्यसरी यज्ञ गराउनुहोस्, जुन यज्ञको प्रभावबाट म यसै शरीरका साथ सुखधाम स्वर्गमा जान सकौँ। मेरो कुरा सुनेर रिस गरी वशिष्ठले मलाई भन्नुभयो, हे दुर्मति, मनुष्यको शरीर लिएर स्वर्गमा तिम्रो निवास कसरी हुन सक्छ? यो हुन सक्दैन। उनको कुरा सुनेर हे निष्पाप, स्वर्गमा जान अत्यन्त लुब्ध भएको मैले वशिष्ठलाई फेरि भने, हे मुनिवर, हजुरले त्यसो भन्नुहुन्छ भने मैले अर्को पुरोहित वरण गरेर यज्ञ गर्नेछु। त्यसबेला उनले श्राप दिँदै तिमी चाण्डाल हौ भनेर मलाई श्राप दिए। हे मुनिवर, मैले ममाथि परेको अब यो श्रापको कारण निवेदन गरेँ। मेरो दुःख नाश गर्न हजुर समर्थ हुनुहुन्छ। दुःख र रोगले पीडित राजा सत्यव्रत महर्षि विश्वामित्रलाई आफ्नो भाव निवेदन गरेर अब चुप लागे। अब कुशीक नन्दन विश्वामित्र पनि सत्यव्रतको श्राप निवारण गर्ने विषयमा विचार गर्न लाग्नुभयो। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, विचिन्त्य मनसः कृत्यं गाधीषु नोरो महातपः। हे जनमेजय, गाधीका छोरा महातपस्वी विश्वामित्रले भावी कार्यको विषयमा मनले विचार गरेर यज्ञका सामग्री तयार गरी मुनिहरूलाई आमन्त्रण गरे। विश्वामित्रद्वारा निमन्त्रणा गरिएका मुनिहरू उक्त यज्ञको विषयमा थाहा पाएर पनि वशिष्ठले त्यस्तो यज्ञमा जान हुँदैन भनी निषेध गरेका कारण त्यहाँ आएनन्। गाधीका छोरा विश्वामित्र मुनिहरूलाई वशिष्ठले रोकेको कुरा थाहा पाएर विश्वामित्रले यस्तो प्रकारको कुरा थाहा पाइसकेपछि अति दुखी भई जहाँ सत्यव्रत बसेका थिए त्यहाँ आए। अनि रिसाएका विश्वामित्रले सत्यव्रतलाई भने कि हे राजन, हेर्नुहोस्, वशिष्ठले रोकेका कारण मुनिहरू यज्ञमा आएनन्। तपाईँले मेरो तपस्याको सिद्धि हेर्नुहोस्, कसरी मैले तपाईँको इच्छा पूर्ण गराउनेछु। यसरी सत्यव्रतलाई सम्झाएर हातमा जल लिई विश्वामित्रले गायत्री जप गरी आफूले आर्जेको पुण्य सत्यव्रतलाई अर्पण गरे। आफ्नो पुण्य सत्यव्रतलाई दिएपछि विश्वामित्रले राजालाई भने, हे राजर्षि, तपाईँ आफ्नो इच्छा अनुसार निरालस भई स्वर्गमा जानुहोस्। हे राजन, मैले धेरै समयसम्म गायत्री जप गरी कमाएको पुण्यका प्रभावले तपाईँ इन्द्रपुरीमा जानुहोस्, स्वर्गमा तपाईँको कल्याण होस्। वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, इत्युक्तवती विप्रेन्द्रे त्रिशङ्कुस्तरसा ततः। विश्वामित्रले, जो विश्वामित्र हुनुहुन्थ्यो, उहाँले यसरी पुण्यदान गर्दै आशीर्वाद दिएपछि तपस्याको बलले त्रिशङ्कु जो सत्यव्रत हुनुहुन्थ्यो सत्यव्रत चरा उडेर आकाशमा गए झैँ तीव्र गतिमा स्वर्गतर्फ गए। तब राजा आकाशमा उडेर इन्द्रपुरीतर्फ लागे। तब जब यसरी इन्द्रपुरीतर्फ चाहिँ उडेर राजा गइसकेपछि त्यो समयमा स्वर्गवासी देवताहरूले एउटा क्रूर चाण्डाललाई स्वर्गतर्फ आइरहेको देखे। तिनीहरूले इन्द्रलाई निवेदन गरे कि हेर्नुहोस् महाराज, हेर्नुहोस्, पृथ्वी तलबाट एउटा चाण्डाल पृथ्वीबाट चाहिँ स्वर्गतिर आइरहेको छ। तीव्र गतिमा आकाश मार्गबाट दुर्दर्श चाण्डाल देवता झैँ निर्बाध रूपमा आइरहेको छ। इन्द्रले सहसा उठेर पुरुषाधम सत्यव्रतलाई देखे। यो देखेर त्रिशङ्कु नै हो भन्ने जानेर पनि गाली गर्दै भन्न लागे, कसरी निन्दनीय र घृणित चाण्डाल देवलोकतर्फ आइरहेको छ। हे चाण्डाल, त यहाँबाट छिटै पृथ्वीतर्फ गइहाल, स्वर्गमा तेरो अवस्थिति उचित हुँदैन। हे राजा जनमेजय। इन्द्रले त्यसो भनेपछि स्वर्गबाट तल खस्दै गरेका सत्यव्रत पुण्य क्षीण भएको देवता झैँ भुइँमा खस्नै लागे। उनी अब हे विश्वामित्र, म खसिरहेको छु, स्वर्गबाट धेरै तल आइसकेँ, म दुखीको रक्षा गर्नुहोस् भन्दै माथिबाट चिच्याउन लागे। मुनि विश्वामित्र स्वर्गबाट खसिरहेको राजा सत्यव्रतको क्रन्दन सुनेर तिनलाई खस्दै गरेको आँखाले देखेर भने, हे सत्यव्रत, तपाईँ त्यहाँ अडिनुहोस्, तपाईँ त्यहाँ अडिनुहोस्। विश्वामित्रको तपका प्रभावले स्वर्गबाट खसेका सत्यव्रत आकाशमा नै स्थिर भए। विश्वामित्रले आकाशमै स्थिर गराइदिनु भयो। त्यसपछि विश्वामित्रले पनि हातमा जल लिनुभयो र जल लिएर नयाँ र विस्तृत यज्ञ गर्ने र दोस्रो स्वर्ग तयार गर्ने प्रतिज्ञा गर्नुभयो। विश्वामित्रले यस्तो प्रतिज्ञा गरेको थाहा पाएर तीव्र गतिमा इन्द्र महाराज विश्वामित्रको समीपमा आए। उनले भने, हे महर्षि, हे ब्रह्मर्षि, तपाईँ यो के गर्न लागिराख्नु भएको छ? किन क्रोधले व्याकुल हुनुहुन्छ? सृष्टि नगर्नुहोस्, अर्को स्वर्ग नबनाउनुहोस्। बरु मलाई भन्नुहोस् कि मैले तपाईँका लागि के गर्न सक्छु, बरु मलाई भन्नुहोस्। यस्ता प्रकारले भनेपछि विश्वामित्र भन्नुहुन्छ, स्वं निवासं महीपालं च्युतं त्वद्भवनाद विभो। हे प्रभु, तपाईँको भुवन स्वर्गबाट खसेका दुखी राजा सत्यव्रतलाई तपाईँले प्रीतिपूर्वक आफ्नो लोकमा लैजानुहोस्, होइन भने अर्को स्वर्गको निर्माण मैले गर्नेछु। अब विश्वामित्रको त्यो निश्चय थाहा पाएपछि देवराज इन्द्रले ठुलो शङ्कामा परे। अब शङ्का गर्न लागे, अब के गरौँ कसो गरौँ, चिन्तामा परे। मुनि विश्वामित्रको उग्र तपोबल जानेर उनले हुन्छ म आफ्नो लोकमा लैजान्छु भने। त्यसपछि इन्द्रले राजा सत्यव्रतलाई दिव्य देहधारी तुल्याएर विमानमा राखी विश्वामित्रसँग आज्ञा लिएर स्वर्गका लागि प्रस्थान गरे। त्रिशङ्कुसहित इन्द्र महाराज स्वर्गमा गएपछि विश्वामित्र सुखानुभूति गरी आफ्नो आश्रममा स्थिर भए। त्रिशङ्कुका छोरा राजा हरिश्चन्द्रले विश्वामित्र मुनिले आफ्ना पिताको निमित्त ठूलो उपकार गरेको र पिताको स्वर्ग प्राप्ति भएको सुनेर खुसी भएर राज्य गरे। अयोध्याका राजा हरिश्चन्द्र निश्चिन्त भई रूप यौवन र निपुणता भएकी रानीसँग प्रीतिपूर्वक भोगविलास गर्न लागे। अब यस्ता प्रकारले भोगविलास गरी धेरै समय बिताउँदा पनि ती रानी शैव्या गर्भवती हुन सकिनन्। त्यसपछि सन्तानको चिन्ताले आत्तिएका राजा साह्रै दुखी भए। एक दिन उनले वशिष्ठ मुनिको आश्रममा गई गुरु वशिष्ठलाई शिर झुकाएर प्रणाम गरेर छोराछोरी नजन्मदा मनमा उत्पन्न भएको चिन्ताबारे निवेदन गर्दै भने, हे गुरुदेव, हजुर दैवज्ञ होइबक्सनुहुन्छ, हजुर त ज्योतिषी हुनुहुन्छ, मन्त्रविद्याका विशारद पनि हुनुहुन्छ। हे धर्मज्ञ, हे मानद, मेरा सन्तति पैदा गराउन कुनै उपाय गर्नुहोस्। हे उत्तम महर्षि, हजुरलाई अपुत्र मानिसको सद्गति हुँदैन भन्ने कुरा थाहा छ। हजुर शक्तिशाली हुनुहुन्छ, हजुरले किन मेरो दुःखको उपेक्षा गर्नुहुन्छ? यी भँगेरा चराहरू धन्य छन् जसले आफ्ना लाला बालाको लालन पालन गर्दछन्। म सधैँ अभागी भएँ, मेरो दुर्भाग्यका विषयमा मैले रात दिन चिन्ता गरिरहेको छु।
राजा जन्मेजयलाई वेदव्यासजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, ब्रह्माजीका सुपुत्र वशिष्ठ मुनि राजा हरिश्चन्द्रको खेदपूर्ण वचन सुनेर मनमा राम्ररी विचार गरी राजा हरिश्चन्द्रलाई सम्झाउँदै भन्न लागे। वशिष्ठ भन्नुहुन्छ, सत्यम ब्रूसे महाराज संसारेस्मिन् न विद्यते। हे महाराज हरिश्चन्द्र, तपाईँ साँचो साँचो कुरा भन्दै हुनुहुन्छ। यस संसारमा सन्ततिहीन व्यक्तिले भोग्ने दुःख समान अर्को दुःख हुँदैन। हे राजेन्द्र, त्यसैले प्रयत्नपूर्वक जलका अधिष्ठाता देवता वरुणको आराधना गर्नुहोस्। उहाँले तपाईँको कार्यलाई सफल तुल्याउनुहुनेछ। वरुणभन्दा अरू कुनै सन्तान दिन सक्ने शक्तिशाली देवता छैनन्। हे धर्मात्मा राजा, तपाईँले वरुणको आराधना गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। मानिसहरूले पुरुषार्थ र दैव दुवैलाई स्वीकार गर्नुपर्दछ। पुरुषार्थ बिना कुनै रूपमा कार्य सिद्धि हुँदैन। हे राजन, तत्त्ववेत्ता मानिसहरूले न्यायपूर्वक उद्योग गर्नुपर्दछ। उद्योग गरेपछि कार्य सिद्धि हुन्छ र बिना उद्योग कार्य सिद्धि हुँदैन। परम तेजस्वी गुरु महर्षि वशिष्ठको वचन श्रवण गरेपछि राजा हरिश्चन्द्र गुरुलाई प्रणाम गरी तपस्या गर्ने निधो गरेर त्यहाँबाट प्रस्थान गरे। राजा हरिश्चन्द्र गङ्गाजीको तटमा रहेको शुभ स्थानमा पद्मासन लगाएर चित्तमा वरुणको ध्यान गर्दै कठोर तपस्या गर्न लागे। हे महाराज जन्मेजय, यसरी तपस्या गरिरहेका हरिश्चन्द्रमाथि कृपा गरी प्रसन्न सुख मण्डलका साथ वरुण दृष्टिपथमा आउनुभयो। त्यस पछाडि वरुणले हरिश्चन्द्रलाई भन्नुभयो, हे धर्मज्ञ, म वरदान दिन्छु, तपाईँले के चाहनुहुन्छ? हरिश्चन्द्र मुवाचेदम वचनम यादसाम्पति, किनकि म तपाईँको तपस्याबाट प्रसन्न भएको छु। त्यस पछाडि हरिश्चन्द्रले भन्नुहुन्छ, हे देवेश, म अपुतो छु, मलाई सुखदायक छोरो दिनुहोस्। देवऋण, ऋषि ऋण र पुत्र ऋणबाट मुक्त हुन मैले यो तपस्या रूप उद्योग गरेको हुँ। अत्यन्त दुखित राजा हरिश्चन्द्रको प्रार्थना सुनेर, वचन सुनेर वरुणले आफ्ना सामु उभिएका राजा हरिश्चन्द्रलाई मुस्कानका साथ भन्नुभयो, पुत्रो यदि भवेत् राजन गुणी मनसि वाञ्छितः। हे राजन, तपाईँले मनले चिताएअनुसारको छोरा पैदा भएपछि तपाईँको कार्य सिद्धि भयो भने भन्नुहोस्, तपाईँले मेरा लागि प्यारो लाग्ने कुन काम गर्नुहुनेछ? ल, भोलिका दिनमा तपाईँको छोरो हुनेछ मेरो आशीर्वादले, तर छोरो भइसकेपछि मेरो लागि प्रिय हुने के काम गर्नुहुन्छ हे राजन? यदि तपाईँले मेरो कृपाबाट पैदा हुने पुत्रलाई यज्ञ पशु बनाएर कुनै शङ्का, डर र मोह नलिएर मेरा निमित्त यज्ञ गर्नुहुन्छ भने मैले तपाईँलाई छोरा पैदा हुने वरदान दिनेछु। राजा हरिश्चन्द्रले भने त्यो समयमा, हे जलकाधिपति वरुणदेव, मलाई अपुतो हुन नपरोस्, मैले हजुरको कृपाबाट पैदा हुने छोरालाई पशु बनाएर यज्ञ गर्नेछु र म सत्य प्रतिज्ञा गर्दछु, म सत्य बोल्दछु, यो कुरा भोलिका दिनमा म पुरा गर्नेछु। हे मानद, वरुण देवता अपुतो भएर रहँदा असहनीय परम कष्ट हुँदो रहेछ। हे वरुण देवता, छोरालाई मानिसहरूको शोकको आगो निभाउने साधन मानिएको छ, त्यसैले हजुरले त्यस्तो छोरो मलाई प्रदान गर्नुहोस्, मलाई छोरो चाहियो। त यस्ता प्रकारले भनेपछि वरुण देवता अगाडि गएर भन्नुहुन्छ, भविष्यति सुतः कामम राजन गच्छ गृहाय वै। हे राजन, निश्चय नै तपाईँलाई छोरा पैदा हुनेछ, तपाईँ घर जानुहोस्। तपाईँले मेरो सामु जुन प्रतिज्ञा गर्नुभएको छ त्यसलाई पुरा गर्नुपर्नेछ। वरुणद्वारा यस्तो निर्देशन प्राप्त गरेका राजा हरिश्चन्द्र घरतर्फ गए। अब उनले आफ्नी महारानी शैव्यालाई वरदान सम्बन्धी सम्पूर्ण वृत्तान्त बताए। हरिश्चन्द्रको वरदान सम्बन्धी विशेष तथ्य थाहा पाएर उनका सबै 100 रानीहरू खुसी र सुन्दर देखिए। उनकी कल्याणमयी सुन्दरी पतिव्रता धर्मपत्नी महारानी शैव्याले केही समय बितेपछि गर्भधारण गरिन्। उनको दोहद चेष्टा गर्भधारण गर्दा उत्पन्न हुने अनेक थरी इच्छा बारे सुनेर बुझेर राजा अत्यन्त खुसी भए। राजा हरिश्चन्द्रले गर्भधारण गर्दा गर्नुपर्ने सबै संस्कार सम्पन्न गराए। रानी शैव्याले गर्भधारणका 10 महिना पूरा भएपछि तारा एवं ग्रहबल भएको शुभ दिनमा देवकुमार झैँ सुन्दर पुत्र पैदा गरिन्। पुत्र पैदा भएपछि राजा हरिश्चन्द्रले स्नान गर्नुभयो। ब्राह्मणहरूद्वारा घेरिएर उनले जातकर्म आदि कर्म संस्कार सम्पन्न गर्नुभयो अनि उनले प्रशस्त दान पनि दिनुभयो। यसरी राजा हरिश्चन्द्रले पुत्र जन्मबाट उत्पन्न महान आनन्द अनुभव गर्नुभयो। धनधान्य सम्पन्न राजा हरिश्चन्द्र अत्यन्त उदार बने। गायन वादन हुन थाले र त्यसै बीचमा उनले विशेष दान पनि गरे। यस्ता प्रकारका यज्ञहरू भए। राजा हरिश्चन्द्रको दरबारमा पुत्र जन्म महोत्सव सुरु भएपछि मङ्गलमय ब्राह्मणहरूको वेशभूषा धारण गरी वरुण देव त्यहाँ आइपुग्नुभयो। उहाँले राजा हरिश्चन्द्रलाई स्वस्ति होस् भनेपछि, तिम्रो कल्याण होस् भनिसकेपछि आफ्ना कुरा राख्दै भन्नुभयो, हे अयोध्याधीश राजन, तपाईँ सुन्नुहोस्, मेरो कृपाले तपाईँलाई पुत्र पैदा भएको हो। यो कुरा बिर्सिनु भएको छैन नि? छैन। अब यसै पुत्रलाई पशु तुल्याई मेरो खुसियालीका लागि यज्ञ गर्नुहोस् तपाईँले, किनकि मैले मागेको त होइन, तर तपाईँले वचन दिनुभएको थियो। हे राजन, तपाईँले अघि जुन सत्य प्रतिज्ञा गर्नुभएको थियो तदनुसार आफ्नो प्रतिज्ञा पालन गर्नुहोस्। मेरो वरदानका कारण तपाईँको अपुत्रताको दोष मेटिएको छ। वरुणको यस्तो वचन सुनेर राजा हरिश्चन्द्रले पीर गर्दै मनमनै भन्न लागे, आज म भर्खर पैदा भएको कमल समान कोमल एवं सुन्दर अनुहार भएको छोरालाई यज्ञमा पशु बनाएर कसरी मारौँ, कसरी मारौँ? आज ब्राह्मणको भेष लिएर पराक्रमी लोकपाल वरुण आउनुभएको छ। आफ्नो हरेक किसिमको कल्याण चाहने मैले वरुण देवताको तिरस्कार पनि गर्नु हुँदैन। अब यज्ञ गर्छु भनेर वचन दिएको छु, यज्ञ पनि कसरी गरौँ? प्राणीहरूले पुत्र वात्सल्यको डोरी छिनाल्न बिल्कुल सक्दैनन्। अब म के गरौँ? सब त अब यहाँ सन्तान जन्म हुँदा मैले प्राप्त गरेको यो खुसी कसरी स्थायी हुन सक्दछ? यसरी विचार गरी राजा हरिश्चन्द्रले धैर्य धारण गरेर वरुणलाई प्रणाम गरी सम्मान गरेर विनम्रतापूर्वक मधुर वचन भन्न लाग्नुभयो। राजा भन्नुहुन्छ, देवदेव तवानुज्ञां करोमि करुणानिधे। हे करुणाका सागर, देवताका पनि देवता, हे वरुण देवता, मैले हजुरको आज्ञा पालन गर्नेछु। वेदोक्त विधि अवलम्बन गरी प्रशस्त दक्षिणा दिने वरुण याग अवश्य गर्नेछु। तर पुत्र जन्मको 10 दिनपछि मात्र कुनै पनि यज्ञ आदि कर्म गर्न योग्य हुन्छ। माता भने 1 महिनापछि मात्र कर्म योग्य हुन्छिन्। यज्ञरूप कार्यका यजमान दम्पति कारण हुन्छन्। हामी दुवै अहिले अशुचि अवस्थामा छौँ। हे वरुण देवता, हजुर सर्वज्ञ होइबक्सनुहुन्छ र सनातन धर्मको रहस्य जान्नुहुन्छ। हे जलाधीश, हजुरले ममाथि कृपा गर्नुहोस्। हे परमेश्वर, मलाई क्षमा दिनुहोस्। यसरी राजा हरिश्चन्द्रले प्रार्थना गरेपछि वरुणले राजा हरिश्चन्द्रलाई भन्नुभयो, हे राजन, तपाईँको कल्याण होस्। म अब जान्छु। तपाईँले भने अनुसार काम गर्नुहोस्। म 1 महिनामा आउनेछु। त्यसबेला तपाईँले जुनसुकै रूपमा पनि वरुण याग गर्नुपर्नेछ। हे राजन, तपाईँले नवजात पुत्रका लागि गरिने जातकर्म, नामकरण आदि संस्कार सम्पन्न गरेपछि मेरो लागि यज्ञ गर्नुपर्नेछ। यसरी मधुर वचनद्वारा राजालाई सम्झाएपछि वरुण देवता फर्कनु भयो फेरि। अब यस्ता प्रकारले राजा हरिश्चन्द्र वरुण अनि राजा हरिश्चन्द्र वरुण फर्केर जानु भइसकेपछि खुसी भए, अत्यन्त प्रसन्न भए। उनले पुत्र जन्मको मङ्गलमय अवसरमा कोटी कोटी घडा झैँ विशाल कलचौडो भएका सुवर्णमण्डित गाई दान गरे। वेदका ज्ञाता ब्राह्मणहरूका लागि तिल पर्वतहरू दान गरे। राजा हरिश्चन्द्रले पुत्रको मुख दर्शन गरेपछि ठुलो आनन्दको अनुभव गरे। विधिपूर्वक बालकको नाम रोहित राखियो।
बालक जन्म भएको एक महिना पुरा भएपछि ब्राह्मणको रूप लिएर वरुणदेव छिटै दरबारमा, राजदरबारमा आइपुग्नुभयो र बारम्बार भन्नुभयो, हे राजन, अब यज्ञ गर्नुहोस्। फेरि आउनुभयो वरुण देवता। राजा हरिश्चन्द्र वरुण देवताको दर्शन पाएपछि शोकको सागरमा डुब्न लागे। अतिथि सत्कार पनि पाउमा प्रणाम गरेर, अब अतिथि सत्कार गरी पाउमा प्रणाम गरे। यस्तो प्रकारले गरिसकेपछि राजा हरिश्चन्द्रले हात जोड्दै भन्न लागे, हे वरुणदेव, मेरा भाग्यले मेरो घरमा हजुरको पाउ कष्ट गर्नुभयो, मेरो घर पनि पवित्र भयो। हे जलाधीश, मैले विधिपूर्वक वरुण याग गर्नेछु। वेदवादीहरूले दाँत नउम्रिएको पशुद्वारा यज्ञ गर्नु हुँदैन भनेका छन्, यो त पक्कै पनि तपाईँलाई ज्ञान होला नि। त्यसकारण बालकको दाँत उम्रिएपछि म महायज्ञ गर्नेछु। हरिश्चन्द्रले यसरी तर्कपूर्ण उत्तर दिएपछि वरुण पनि हुन्छ भनेर घरतर्फ लाग्नुभयो। हरिश्चन्द्र पनि आनन्द हर्ष प्राप्त गरी गृहस्थाश्रमको भोग विलासमा लागिरहे। अब लागि पर्न लागे। बालकको दाँत उम्रिएको थाहा पाएर ब्राह्मण रूप धारण गरी वरुण हरिश्चन्द्रको घरमा लौ यज्ञ गर भन्दै आइपुग्नुभयो। अब फेरि यता हरिश्चन्द्र घरमा आइपुग्नुभयो। तर राजा हरिश्चन्द्रले घरमा आएका जलाधिपति वरुणको सादर पूजा गरे। स्तुति गरेपछि विनयले काँध झुकाएर भने, हे प्रभो, म निश्चय नै विधिपूर्वक अत्याधिक दक्षिणा प्रदान गरी सम्पन्न गरिने महायज्ञ गर्नेछु। यो मेरो छोराको चूडाकरण संस्कार नगरिएको हुँदा र यसका शिरमा गर्भकालिक केश बाँकी रहेको हुँदा यसलाई यज्ञ पशु बनाउन योग्य हुँदैन भन्ने कुरा मैले बुद्ध वृद्धहरूको मुखबाट सुनेको छु। मैले सबैको मुखबाट यो कुरा सुने। हे जलाधीश, चूडाकरण संस्कार नगर्दासम्म यसलाई यज्ञ पशु बनाउन नमिल्ने हुँदा अहिले यज्ञ गरिएन। हजुरले क्षमा दिनुहोस्। हजुरले वेदविहीन नित्यविधि जान्नुहुन्छ, वेदविहित भएको नित्यविधि जान्नुहुन्छ। यसरी जानिसकेपछि त्यसकारण यसको अनुष्ठान र मुण्डन अनुष्ठान संस्कार गरेपछि सर्वथा यज्ञको आयोजना गर्नेछु। राजा हरिश्चन्द्रका कुरा सुनेर वरुणले फेरि उनलाई भन्नुभयो, तपाईँले बारम्बार म एउटा एउटा न्यु झिकेर मलाई ठगिरहनु भएको छ, म भन्नेलाई मलाई ठगिराख्नु भएको छ। अहिले तपाईँले यज्ञका लागि आवश्यक कुनै सामग्री जम्मा गर्नुभएको छ, तर पुत्रको स्नेहको डोरीले बाँधिएर मलाई धोका दिइरहनु भएको छ। छोराको क्षौर संस्कार गरेपछि यदि तपाईँले यज्ञ गर्नु भएन भने त्यसबेला मैले रिसाएर तपाईँलाई कठोरभन्दा कठोर त्यो समयमा चाहिँ म श्राप दिनेछु। इक्ष्वाकु कुलमा पैदा भएका मानद राजा, म तपाईँको कुरा सुनेर आजै फर्किँदैछु। अब प्यारा भक्त भागवतहरू, हे इक्ष्वाकु कुलमा पैदा भएका मानद राजा भन्नुहुन्छ यहाँ, म तपाईँको कुरा सुनेर आजै फर्किँदैछु, म फर्किन्छु, ल ठिकै छ, अर्कोचोटि यज्ञ गर्नु। तपाईँ आफ्नो वचन झुट्टा हुन नदिनुहोला। यसरी आफ्नो कुरा राखेर वरुण छिट्टै हरिश्चन्द्रको घरबाट फर्कनुभयो। राजा हरिश्चन्द्र पनि वरुण फर्केर गएपछि घरमा आनन्द मानेर बस्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। बालक रोहितको चूडाकरण संस्कारको परम उत्सव सुरु भएपछि वरुण पनि तीव्र गतिमा हरिश्चन्द्रका घरमा आइपुग्नुभयो। मुण्डनको समयमा रानी शैव्या छोरालाई काखमा राखी राजा हरिश्चन्द्रको नजिकमा बसेकी थिइन्। ठिक त्यसै बेला ब्राह्मणको रूप लिएर बलेको आगो झैँ तेजस्वी वरुण राजालाई अब तपाईँले यज्ञको आरम्भ गर्नुहोस् भन्दै त्यहाँ आइपुग्नुभयो। राजा हरिश्चन्द्र वरुणलाई देखेर अत्यन्त व्याकुल हुनुभयो। प्यारो भक्त भागवतहरू, डराई डराई हात जोडेर उनले वरुणलाई नमस्कार गर्नुभयो। उनले वरुणको विधिवत पूजा गरी नम्र भएर भने, हे स्वामी, मैले आजै विधिपूर्वक यज्ञ गर्नेछु। हे प्रभु, यहाँनिर हजुरलाई एउटा सानो कुरा भन्न मन लागेको छ, हजुरले एकाग्र भई सुनिदिनुहोस्। हजुरले ठिक छ, भन्नुहुन्छ भने मैले हजुरका अगाडि कुरा राख्नेछु। ब्राह्मण, क्षत्रिय, वैश्य यी तीन वर्णका मानिस संस्कार गरिएका द्विज कहलाउँछन्। संस्कार गरिएन भने शूद्र हुन्छ र क्षुद्र कहलाउँछन् उनीहरू, संस्कार जसको भएको छैन उनीहरू भन्ने तथ्य वेदवादीहरूले बताएका छन्। अहिले मेरो छोरा उपनयन नभएको हुँदा शूद्र समान छ। उपनयन गरिएको द्विज मात्र यज्ञादि कर्मका लागि योग्य हुन्छ भन्ने वेदको सुन्दर निर्णय रहेको छ। सदैव राजा वा क्षत्रियहरूको 11औं वर्षमा उपनयन गर्ने विधान रहेको छ। वैश्यहरूको उपनयन 12औं वर्षमा गर्नुपर्दछ। हे देवेश वरुण भगवान, म दीनहीन र तपाईँको सेवक हरिश्चन्द्रमाथि दया गर्नुहुन्छ भने मेरा छोराको उपनयन गरेपछि पशु बन्ध यज्ञ गर्नेछु भनेर अब यहाँनिर भन्दै हुनुहुन्छ। हे धर्मज्ञ, हे सकल शास्त्रका ज्ञाता हजुर लोकपाल हुनुहुन्छ। हजुर के हुन्छ? लोकपाल हुनुहुन्छ। हे प्रभु, यदि मेरो वचनलाई सही सत्य मान्नुहुन्छ भने हजुर आफ्नो घरतर्फ पाल्नुहोस्। राजा हरिश्चन्द्रको भनाइ सुनेर दयालु वरुणदेव हुन्छ भनेर छिटै फर्किनुभयो। राजा हरिश्चन्द्रको मुहार उज्जवल भयो। अब त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू वरुण फर्केर गएपछि अब राजा निकै हर्षित भए। छोराको दर्शन सुख प्राप्त गरी परम आनन्दित भए। त्यसबेला राजा हरिश्चन्द्रले आनन्दपूर्वक राजकार गर्न लागे। यसरी सुशासन गर्दै जाँदा राजकुमार पनि 10 वर्षका भए। राजा हरिश्चन्द्रले राजकुमार रोहितको उपनयन संस्कारका लागि ऐश्वर्यमय सामग्री ब्राह्मण सभ्यजन र साधुहरूका साथ रही तयार गराए। भक्तवत्सल भगवानको जय। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ।